लगाउने हेर्नुहोस्, यहाँ उहाँले लगाएर देखाउँदै हुनुहुन्छ। यसलाई के ब्याग भन्नुभयो ठ्याक्कै पारेर?
यो नेपालमा चाहिँ एक्सल भेस्ट भन्छ।
एक्सल भेस्ट, एक्सल भेस्ट भनेर चाहिँ भनिएको छ यो।
एक्सल भेस्ट भन्छ नेपाल आर्मी पुलिसको लागि भन्छ।
हजुर
इन्डियामा चाहिँ बिपिजी पाउच भन्छ यसलाई चाहिँ, टेक्टिकल गियर भन्छ इन्डियामा चाहिँ।
हजुर,
यहाँ मैले चाहिँ इन्डियामा काम सिकेको भएर चाहिँ मैले इन्डियामा काम सिकेको मिलिट्री इक्विपमेन्टमा, मिलिट्री इक्विपमेन्ट भन्ने कम्पनीमा काम सिकेको।
ए ए हजुर हजुर। ए आदरणीय दर्शकबिन, यहाँलाई नमस्कार। दर्शकबिन, अहिले म टिकापुरमा ब्याग हाउसमा छु, जुन एलएस नेपाल ब्याग हाउसमा भर्खरै ब्याग हाउस सञ्चालनमा आइसकेको छ र विभिन्न ब्रान्डका ब्यागहरू यो ब्याग हाउसमा बन्ने गर्छन्। यो स्कुल विद्यार्थीहरूको लागि प्रयोग हुने ब्यागदेखि लिएर सर्वसाधारणहरूले यहाँ सम्पूर्ण ब्यागहरू जुन ब्यागहरू छ त्यो ब्यागहरू बनाउने ब्याग हाउस चाहिँ टिकापुरमा सञ्चालनमा आइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ब्याग जुन आर्मीहरूको लागि, यो कुन ब्याग भन्छ यसलाई सर?
यो कमान्डो ब्याग भन्छ आर्मी पुलिसहरूको लागि।
हजुर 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 हजुर, यो कमान्डो ब्याग।
यो चाहिँ पुलिसको अर्डर थियो, आफ्नै लोगो। हजुर, कमान्डो ब्याग भन्छ। यो 40 साइजको हो, आफ्नै लोगो हानेर।
हजुर हजुर, यो चाहिँ लगभग यसमा सामानहरू भन्दाखेरि कतिसम्म अट्न सक्छ सबै? यो एउटा एकजना व्यक्तिलाई सम्पूर्ण
यो एकजना व्यक्तिको सबै ओढ्ने ओछ्याउनेदेखि लिएर आफ्नो म्याट स्याट सबै जति पनि हुन्छ, आफ्नो ड्रेसअप सबै एक ठाउँदेखि अर्को ठाउँ जानु पर्दा सरुवा हुँदाखेरि सबै अटाउँछ यसमा सर।
हजुर, यो एकदम अटाउँछ होइन?
हजुर सर,
यहाँनिर यो ब्यागहरू पनि चाहिँ, यो ब्याग चाहिँ के ब्याग भन्छ यसलाई?
यसलाई स्कुल ब्याग हो, स्कुल कलेज ब्यागको लागि हो।
स्कुल ब्याग। हजुर हजुर
एकदम राम्रो, बढिया, भरपर्दो, टिकाउ।
हजुर। यो दर्शकबिन, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यस्ता प्रकारका ब्रान्डका ब्यागहरू यो एलएस नेपाल ब्याग हाउसमा चाहिँ बनाउने गर्नुहुन्छ यहाँनिर।
यसमा
त्यो यो तपाईँले आफैले सिलाइ गर्नुभएको यो मेटेरियल्स चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हजुर, यो काठमाडौँबाट आउँछ सर, काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर सर,
अनि यो चाहिँ कुन ब्याग भन्छ यो?
यो पनि स्कुल ब्याग हो, प्रिन्टेड फरक भयो, डिजाइन फरक भयो, सबै स्कुल ब्याग हुन्, स्कुल कलेजको लागि युज हुन्छ सर।
ए यो डिजाइन फरक होइन? हजुर हजुर हजुर। ए अनि यो ब्यागहरू चाहिँ तपाईँको यो ब्यागलाई चाहिँ के भन्छ? यो ब्याग आर्मीको।
यो आर्मीको, यो विशेष गरी आर्मीको गोलीगट्ठा हाल्ने एक्सल भेस्ट भन्छ नेपाल आर्मीको लागि।
हजुर हजुर हजुर
यो चाहिँ हामीसँग अहिले स्याम्पल मात्रै छ।
हजुर।
अब नेपाल आर्मी पुलिसहरूले कस्टमाइज गर्नुभयो भने, उहाँले भन्नुभयो भने, जस्तै यसमा कालो कलरमा पनि बन्छ, ग्रिन कलर आर्मी ग्रिनमा बन्छ, एउटा ब्ल्याकमा बन्छ, यो डेजर्ट कलर भन्छ।
हजुर
यो चाहिँ शान्ति सेनाको लागि विशेष गरी बनेको हुन्छ, यो कलर शान्ति सेनाको लागि।
हजुर।
यो म हजुर
यो अर्डरमा आएपछि तपाईँहरूले यो विशेष चाहिँ यो आर्मीहरूले प्रयोग गर्ने ब्याग हो यो।
आर्मीहरूले हजुर यो म्यागजिनहरू राख्ने, यो जिपिएसहरूको लागि, यो ग्रेनेडहरू राख्ने सबै हुन्छ यसमा।
हजुर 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 हजुर। ए
यो वाटर बोतलको भयो, आर्मीको लागि वाटर बोतलहरूको लागि हुन्छ। यसमा सबै झुन्डाउनु मिल्नेहरू हुन्छ।
हजुर हजुर।
अब आर्मीहरूले अब उहाँहरूलाई कस्तो चाहिएको छ, उहाँलाई सजिलो तरिकाले, कसैले अलि धेरै पकेट भयो कम गरौँ, कसैले धेरै बढाउनु, म्यागजिनहरू धेरै बोक्ने सरहरूले चाहिँ अलिकति म्यागजिनहरू बढाउनु पऱ्यो भन्नुहुन्छ, कसैले चाहिँ कस्टमाइज गरेर अलिकति यसलाई कम गरौँ, हामीसँग चाहिँ गोली कम हुन्छ, कम सानो हतियार बोक्छौँ त्यही भएर कम हुन्छ भनेर कसैले कम गर्नुहुन्छ, कसैले धेरै।
हजुर हजुर। कम गरौँ।
यो चाहिँ ओके टोकेको लागि हुन्छ, यहाँ माथि ओके टोकेको लागि, जिपिएसको लागि, म्यागजिनहरूको लागि, यो वाटर बोतल, यो ग्रेनेडको लागि हुन्छ।
हजुर हजुर।
एकदम राम्रो, बलियो, भरपर्दो हुन्छ सर।
यो चाहिँ लगाएर देखाउन सक्नुहुन्छ तपाईँले? ल दर्शकबिन, यहाँनिर यो आर्मीहरूको लागि, आर्मीहरूको जुन सामानहरू छ त्यो सामानहरू हाल्नको लागि यो जुन ब्यागहरू छ त्यो ब्यागहरू पनि तयार गरिन्छ। साथै यो आर्मीले लगाउने हेर्नुहोस्, यहाँ उहाँले लगाएर देखाउँदै हुनुहुन्छ। यसलाई के ब्याग भन्नुभयो ठ्याक्कै पारेर?
यो नेपालमा चाहिँ एक्सल भेस्ट भन्छ, एक्सल भेस्ट भन्छ नेपाल आर्मी पुलिसको लागि भन्छ।
एक्सल भेस्ट, एक्सल भेस्ट भनेर चाहिँ भनिएको छ यो। हजुर
इन्डियामा चाहिँ बिपिजी पाउच भन्छ यसलाई चाहिँ, टेक्टिकल गियर भन्छ इन्डियामा चाहिँ।
हजुर।
यहाँ मैले चाहिँ इन्डियामा काम सिकेको भएर चाहिँ मैले इन्डियामा काम सिकेको मिलिट्री इक्विपमेन्टमा, मिलिट्री इक्विपमेन्ट भन्ने कम्पनीमा काम सिकेको।
ए ए हजुर हजुर। ए
इन्डियामा धेरै इन्डियन भाषामा अलिक युज गर्छु, नेपालमा चाहिँ यसलाई एक्सल भेस्ट भन्छ, इन्डियामा चाहिँ टेक्टिकल गियर यानि कि बिपिजी पाउच भन्छ।
हजुर हजुर हजुर। यो भनेपछि सबै यसमा चाहिँ गोली गट्ठा के के छन् यहाँ आर्मीहरूले प्रयोग गर्ने सामानहरू यसमा राख्न सकिन्छ।
हजुर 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 हजुर, यो म्यागजिन राख्ने हो, यसमा म्यागजिन राख्ने।
हजुर
यसमा अब सिङ्गल म्यागजिन पनि हुन्छ, डबल म्यागजिन राख्ने नि यहाँ बनाएको हुन्छ। यो चाहिँ सिङ्गल म्यागजिनको लागि चाहिँ एउटा मात्रै म्यागजिन राख्ने।
हजुर।
कसै कसैले कस्टमाइज गर्नुहुन्छ धेरै, अब बोर्डरतिर बस्ने साथीहरूले चाहिँ यसमा डबल म्यागजिन पनि राख्नुपर्ने हुन्छ।
ए
अहिले चाहिँ हतियारको साइजहरू पनि बढेर आएको छ पहिलाको भन्दा।
हजुर हजुर हजुर
कसैले कस्टमाइज गरेर बढाउनुहुन्छ, कहिले छोटा गर्नुहुन्छ, सानो गर्नुहुन्छ, किन लाइट वेट बनाउनुहुन्छ कसैले, कहिले चाहिँ पहिलाको जस्तै हेभी बनाउनुहुन्छ, त्यही हो।
हजुर। ए
यो आर्मी पुलिसको लागि, नेपाल आर्मी पुलिसमा जहाँ पनि काम आउँछ यो, कति बेला के हुन्छ थाहा हुँदैन, त्यही भएर यो चाहिँ आर्मी पुलिसको लागि एकदम सेफ्टी।
हजुर हजुर हजुर।
यसमा चाहिँ अर्को हुन्छ प्लेट हाल्नेवाला हुन्छ, यसमा चाहिँ प्लेट पर्दैन। अर्को चाहिँ गोली छेक्ने प्लेट हुन्छ, प्लेट राख्नेवाला नि हुन्छ।
हजुर, यो भित्रबाट।
हजुर, यसमै हुन्छ, कस्टमाइज गरेर यसले पनि बनाउनु मिल्छ। यसमा चाहिँ छैन यो डिजाइन।
हजुर। दर्शकबिन, अहिले हामी एलएस नेपाल ब्याग हाउसमा छौँ। एलएस नेपालका ब्याग हाउसका सञ्चालक अथवा प्रोपराइटर सर हुनुहुन्छ लक्ष्मण सर। हजुरको शुभ नाम?
लक्ष्मण सलामी मगर।
लक्ष्मण सलामी मगरजी हुनुहुन्छ। उहाँ कति वर्षदेखि तपाईँ यो ब्याग यो प्रोडक्सनमा लाग्नु भएको छ?
यो चाहिँ 15-16 वर्ष हुन लाग्ला।
15-16 वर्षदेखि उहाँ अहिले यो ब्याग निर्माण गर्ने, आफै बनाउने, आफै कस्टमाइज गर्ने, आफै डिजाइन निकाल्ने, तपाईँ आफै निकाल्नुहुन्छ डिजाइन?
हजुर हजुर, सबै डिजाइन आफै गर्छु म। हजुर, नेटमा फोटो पठाइदिनु भयो भने त्यो अनुसारले पनि कस्टमाइज गरेर निकाल्न सकिन्छ ब्यागहरू हेरेर पनि।
अनि जुन मार्केट, हजुर, तपाईँ फोटो को आधारमा पनि तपाईँले त्यसलाई चाहिँ ठ्याक्क कपी गर्न सक्नुहुन्छ।
हजुर, त्यो डिजाइन कपी गर्न सकिन्छ।
दर्शकबिन, साँच्चीकै यदि तपाईँलाई ब्यागको आवश्यकता छ भने, यदि कुनै पनि ब्यागहरूको आवश्यकता छ भने तपाईँ टिकापुर नगरपालिका जुन लम्की रोड, खक्रौला रोड छ, खक्रौला रोडमा रहेको मेन रोड छ, मेन रोड नजिकै सागर होटल र ओसो मार्टको नजिकै रहेको एउटा एलएस नेपाल ब्याग हाउस छ। यो एलएस नेपाल ब्याग हाउसमा आएर तपाईँले आफ्ना मनपर्ने खालका ब्यागहरू लिन सक्नुहुन्छ र अर्डर गर्न सक्नुहुन्छ। तपाईँले आफूले चाहे अनुसारले ब्यागहरू अर्डर गर्नुभयो भने तपाईँको चाहेभन्दा अझ राम्रो तरिकाले ब्याग निर्माण गर्न सक्नुहुन्छ। यहाँनिर एकदमै 15 वर्षसम्मको अनुभव भएको कालीगढ आफै स्वयं आफै हुनुहुन्छ। उहाँले एकदमै एकदमै भरपर्दो र एकदमै ग्यारेन्टी सहितको ब्याग निर्माण गर्नुहुन्छ। दर्शकबिन, तपाईँ यो पसलमा भिजिट गर्न नबिर्सनुहोला। यदि साँच्चीकै तपाईँहरू यो पसलमा तपाईँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हामी स्क्रिनमा नम्बर राख्नेछौँ, लोकेसन राख्नेछौँ। त्यो लोकेसन र नम्बरमा तपाईँ फलो गरेर यो एलएस नेपाल ब्याग हाउससम्म तपाईँ भिजिट गर्न सक्नुहुन्छ।